विश्वासीहरू सेवकहरू हौँ, हामी सबै विश्वासीहरू सन्तहरू हौँ, हामी सबै विश्वासीहरू पुजारीहरू हौँ। आमेन। सबैले भन्नुहोस् त, म सेवक हुँ, म पुजारी हुँ, म सन्त हुँ। आमेन। त्यसैले हामी सबै विश्वासीहरू सेवक हौँ, हामी सबै विश्वासीहरू पुजारीहरू हौँ, हामी सबै विश्वासीहरू सन्तहरू हौँ। तपाईँले म सँगसँगै खोल्नुहोस् एक पत्रुसको पुस्तक। हामी बिस्तारै यो सेवाभित्र, यो वचनको सेवाभित्र हामी प्रवेश गर्नेछौँ है। मेरो ख्रीष्ट तपाईँलाई अब म कहिले पनि रुवाउँदिन। एक पत्रुस 2:5 पदलाई पढ्नेछौँ अनि 10 पदलाई पनि हामी पढ्नेछौँ। यहाँनिर यो कुरा लेखिएको छ, तिमीहरू प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिक घर बन्दै जाऊ। आमेन। यहाँनिर परमेश्वरको वचनले के भन्दछ भने परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको रूपमा भनेर परमेश्वरको वचनले भन्दछ। आमेन। परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारी। त्यसै लागि हामीले हेऱ्यौँ, सेवकाईको अर्थ चाहिँ परमेश्वरलाई ग्रहणयोग्य आत्मिक बलिदान चढाएर आत्मिक उपासनाको निम्ति पुजारीको रूपमा परमेश्वरको सेवा गर्नु हो। अब 10 पद हामी पढौँ ल। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएको थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। अनि परमेश्वरको वचनले यहाँ के भन्दैछ भने हामी सबैजनालाई पुजारी भनेर सम्बोधन गर्दैछ। आमेन। त्यसैले बाइबलले सबै विश्वासीहरूलाई सेवकहरू, सन्तहरू, चेलाहरू, पुजारीहरू भनेर सम्बोधन गरेको छ। एउटा विश्वासी, एउटा सेवक, एउटा सन्त, एउटा पुजारी ईश्वरीय प्रतिनिधि हो। एउटा विश्वासी चाहिँ ईश्वरीय प्रतिनिधि हो, एउटा सेवक ईश्वरीय प्रतिनिधि हो। हालेलुया। त्यसैले हामी ख्रीष्टको प्रतिनिधित्व गर्छौँ, हामी ख्रीष्टको प्रतिनिधिहरू हौँ। यदि तपाईँ र मैले आफैलाई म सन्त हुँ भनेर भन्छौँ भने नि तपाईँ र मेरो जीवनमा हामीले ख्रीष्टलाई धारण गर्छौँ, हामी ख्रीष्टलाई देखाउने व्यक्ति बनिन्छौँ। र हामीले आफैलाई चेला भन्छौँ भने हामी सबैभन्दा बढ्ता प्रभु येशूलाई प्रेम गर्छौँ र प्रभु येशू ख्रीष्टको खातिर हामीले हाम्रो सबै सपनाहरू, इच्छाहरू परमेश्वरको वेदीमा राख्छौँ अनि हामी येशूलाई अनुसरण गर्ने व्यक्ति बनिन्छौँ। यदि हामीले आफैलाई सेवक भन्छौँ भने हामी हाम्रो जीवन जिउँदो बलिको रूपमा परमेश्वरको वेदीमा अर्पण गर्छौँ र हामी ख्रीष्टलाई प्रतिनिधित्व गर्छौँ। आमेन। सेवकाइ भनेको चाहिँ ख्रीष्टको चेलापनको, सेवकको प्रदर्शन हो। यो कुरा ख्रीष्टको लागि कृतज्ञता र प्रेम हो। आमेन। हामी बाइबलमा देख्न सक्छौँ, पुरानो करारमा हारुन र उसको छोराहरूलाई पुजारीको सेवा गर्न छान्नुभयो, चुन्नुभयो। उहाँले लेवीको कुललाई छान्नुभयो उहाँको नजिक आउन, उहाँको सेवा गर्न, मन्दिरमा उहाँको आराधना गर्न, पुजारीको काम गर्न परमेश्वरले इजरायलबाट लेवीको कुललाई छान्नुभयो, हारुन र त्यसको छोराहरूलाई छान्नुभयो। त्यो चाहिँ हामी प्रस्थान 28:1 पदमा हामी देख्न सक्छौँ। अनि उनीहरू चाहिँ के गर्थे भने परमेश्वरको नजिक आएर परमेश्वरको सेवा गर्थे। उनीहरूलाई परमेश्वरले पुजारी हुन छान्नुभयो, पुजारी हुन रोज्नुभयो। जब येशू ख्रीष्ट आउनुभयो, उहाँले व्यवस्था पुरा गर्नुभयो। अब नयाँ करारमा येशू ख्रीष्ट हाम्रो प्रधान पुजारी हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट। त्यसैले जब जब तपाईँ र मैले हिब्रूको पुस्तक पढ्छौँ, त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई नयाँ करारको प्रधान पुजारी भनेर सम्बोधन गरिएको छ।
आमेन। त्यसैले उहाँले पहिलाको पुजारीपनलाई उहाँले परिवर्तन गर्नुभयो र उहाँले सबै विश्वासीहरूलाई पुजारी बनाउनु भयो। आमेन। त्यसैले नयाँ करारमा जसले येशूलाई विश्वास गरेको छ, प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गरेको छ, उनीहरू सबैजना पुजारीहरू हो। हालेलुया। उहाँले पहिलाको पुजारीपनलाई उहाँले परिवर्तन गर्नुभयो र उहाँले सबै विश्वासीहरूलाई पुजारी बनाउनु भएको छ। त्यसैले जसरी पुरानो करारमा प्रधान पुजारी, पुरानो करारमा नि प्रधान पुजारी हुन्थ्यो, जसरी हारुनको अधीनतामा भएर हारुनको छोराहरूले सेवा गर्थ्यो मन्दिरमा। पुरानो करारमा एउटा प्रधान पुजारी हुन्थ्यो अनि प्रधान पुजारीको अधीनतामा बसेर अरू पुजारीहरूले सेवकाई गर्थ्यो। नयाँ करारको प्रधान पुजारी येशू ख्रीष्ट हुनुहुन्छ अनि हामी येशू ख्रीष्टको अधीनतामा भएर हामी परमेश्वरको सेवा गर्छौँ। हामी परमेश्वर प्रभु येशू ख्रीष्टको अधीनतामा भएर हामी परमेश्वरको आराधना गर्छौँ। आमेन। त्यसैले बाइबलले नि के भन्छ भने येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ। हामी हाम्रो प्रधान पुजारी येशू ख्रीष्टको अधीनतामा भएर हामी परमेश्वरको सेवा गर्छौँ, हामी परमेश्वरको आराधना गर्छौँ। आमेन। त्यसैले प्रत्येक विश्वासीलाई परमेश्वरको सेवा गर्न परमेश्वरले जिम्मेवारी र अधिकार दिनुभएको छ। धेरैचोटि हामीलाई कस्तो लाग्छ, पास्टर र अगुवाले मात्रै हो सेवकाई गर्ने, हामीले त होइन जस्तो लाग्छ। तर जसले येशूलाई ग्रहण गरेको छ उनीहरू सबैजना सेवकहरू हो, उनीहरू सबै पुजारीहरू हो। आमेन। त्यसैले सेवकाई भनेको चाहिँ हामीले परमेश्वरको महिमाको लागि गर्ने काम हो, जुन उहाँले हामीलाई कहाँ राख्नु भएको छ, उहाँले हामीलाई कसरी उपहार दिनुभएको छ र उहाँले हामीलाई उहाँको महिमाको निम्ति के गर्न बोलाउनु भएको छ, त्यो काम गर्नु हो। आमेन। हामी सबैजना पुजारी हौँ, हामी सबैजना सेवकहरू हौँ, हामी सबैजना चेलाहरू हौँ, हामी सबैजना सन्तहरू हौँ। अनि परमेश्वरले हामीलाई काम दिनुभएको छ, उहाँले हामीलाई के काम गर्न बोलाउनु भएको छ, उहाँले हामीलाई कुन जग्गामा के गर्नको लागि बोलाउनु भएको छ, हामीले त्यो गर्न जरुरी छ। आमेन। त्यसैले सेवकाईको धेरै क्षेत्रहरू छन् अनि हामीले बुझ्न जरुरी छ हाम्रो स्थान चाहिँ कहाँ हो, हाम्रो ठाउँ कहाँ हो, परमेश्वरले मलाई के गर्न बोलाउनु भएको, परमेश्वरले मलाई कहाँ राख्नु भएको छ, कुन ठाउँमा कुन जग्गामा भएर उहाँको सेवा गर्न बोलाउनु भएको छ, त्यो स्थान त्यो ठाउँलाई तपाईँ र मैले बुझ्न जरुरी छ। आमेन। सबैलाई नि परमेश्वरले चर्चभित्र सेवाकाई गर्न बोलाउनु भएको हुँदैन। सबैलाई परमेश्वरले पास्टर हुन बोलाउनु हुन्न। सबैलाई परमेश्वरले मण्डलीभित्र त्यो वेदीको सेवा गर्न, चर्चभित्र वेदीको सेवा गर्न बोलाउनु हुन्न। आमेन। त्यसैले हामीले बुझ्न जरुरी छ कति व्यक्तिलाई परमेश्वरले मण्डलीभित्र सेवकाई गर्न बोलाउनु भएको छ भने कति व्यक्तिलाई परमेश्वरले मण्डलीभन्दा बाहिर परमेश्वरको राज्यलाई लिएर जानको लागि बोलाउनु भएको छ। आमेन। त्यसैले कति प्रभुको जनले के भन्छ भने सेभेन माउन्टेन भनेर भन्नुहुन्छ, सातवटा पहाड, सेवकाईको सातवटा पहाड छ। अनि हामीले बुझ्न जरुरी छ परमेश्वरले मलाई कुन ठाउँमा कुन जग्गामा के गर्नको लागि बोलाउनु भएको, त्यो कुरालाई हामीले बुझ्न जरुरी छ। सातवटा पहाड मध्ये, सातवटा जग्गाहरूमध्ये शिक्षा एउटा हो, दोस्रो धर्म अर्थात् मण्डली, तेस्रो परिवार, चौथो व्यवसाय, पाँचौँ सरकारी सेना, छैटौँ कला मनोरञ्जन, सातौँ मिडिया। धेरै प्रभुको जनले भन्छ सेभेन माउन्टेन, सात पहाडहरू। अनि हामीलाई परमेश्वरले कुन जग्गामा कुन ठाउँमा सेवकाई गर्नको लागि बोलाउनु भएको छ, परमेश्वरले हामीलाई के वरदान दिनुभएको छ, त्यो कुरालाई तपाईँ र मैले बुझ्न जरुरी छ। आमेन। यो सातवटा पहाडहरूमा परमेश्वरको राज्यलाई फैलाउनको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, छान्नु भएको छ र उहाँको सेवकहरू, उहाँको पुजारीहरू अनि उहाँको चेलाहरू भनिकन उहाँले हामीलाई सम्बोधन गर्नुभएको छ। आमेन।
त्यसैले परमेश्वरले तपाईँ र मलाई जुन जग्गामा बोलाउनु भएको छ, परमेश्वरले तपाईँ र मलाई जुन स्थानमा, जुन क्षेत्रमा बोलाउनु भएको छ, त्यो क्षेत्रमा उभिन्छौँ, त्यो जग्गामा तपाईँ र मैले परमेश्वरको सेवा गर्छौँ, सेवकाई गर्छौँ नि, तपाईँ र म फलवन्त हुन्छौँ। हालेलुया। धेरैचोटि हामी फलवन्त हुन नसकेको कारण परमेश्वरले एउटा जग्गामा बोलाएको हुन्छ, हामी अर्को जग्गामा बसिराखेको हुन्छौँ। त्यसैले ठाउँ, स्थान, क्षेत्र र परमेश्वरले गर्न बोलाउनु भएको कुरा हाम्रो लागि महत्त्वपूर्ण छ। आमेन। हामीले हाम्रो क्षेत्रलाई बुझ्न जरुरी छ। परमेश्वरले मलाई मण्डलीभित्र सेवकाई गर्न बोलाउनु भएको कारणले गर्दै गर्दाखेरि मैले आज तपाईँहरूको बिचमा ल्याएको शिक्षा पनि यही हो। त्यसैले हामी किन मण्डलीको अगुवाहरू हामी भेला हुने भनिकन नि, हामी मण्डलीको अगुवाहरूले चाहिँ के गरिराखेको हुन्छौँ? मण्डलीभित्रै सेवा गरिराखेको हुन्छौँ, मण्डलीभित्रै जिम्मेवारी लिइराखेको हुन्छौँ। त्यसैले मेरो बाहिरको क्षेत्र होइन, मेरो चाहिँ यो मण्डलीभित्रको क्षेत्र भएको कारणले यही शिक्षा तपाईँहरूको बिचमा दिन लागिराखेको छु। मैले अरू बारेमा तपाईँलाई इन्फर्मेसन दिन सक्छु, यो क्षेत्रमा यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर सिकाउन सकुला, टिचिङ दिन सकुला, इन्फर्मेसन दिन सकुला, तर मैले इम्पार्टेसन गर्न सक्दिनँ। परमेश्वरले मलाई जुन क्षेत्रमा, जुन जग्गामा बोलाउनु भएको, जुन शिक्षा दिनुभएको, त्यो शिक्षा प्रचार गर्छु नि, अनि बल्ल त्यो कुरा प्रचार गरिँदै गर्दाखेरि चाहिँ इम्पार्टेसन हुन्छ। आमेन। त्यसैले म तपाईँलाई जुन शिक्षा दिँदैछु, यो शिक्षा मात्र नभएर एउटा इम्पार्टेसन हो। आमेन। तपाईँले म सँगसँगै खोल्नुहोस् 1 कोरिन्थीको पुस्तक 12 अध्यायलाई, पुस्तक 12 अध्यायको 4 देखि 6 पदलाई। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्न प्रेरणा दिनुहुन्छ। आमेन। परमेश्वरको वचनले भन्दछ वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू, सेवकाईहरू थरी थरीका छन्, भिन्न भिन्न प्रकारका छन्, तर प्रभु एउटै हुनुहुन्छ, प्रभु येशू एउटै हुनुहुन्छ। कामहरू, जिम्मेवारीको क्षेत्रहरू, कामहरू धेरै किसिमका छन्, विभिन्न किसिमका छन्, तर परमेश्वर, उनै परमेश्वरले के गर्नु हुँदो रहेछ? प्रेरणा दिनु हुँदो रहेछ। हालेलुया। त्यसैले यो वचनबाट हामी बुझ्न सक्छौँ कि प्रभु येशूले हामीलाई सेवा अर्थात् सेवकाई दिनुभएको छ, अनि त्यो सेवकाईमा काम गर्नको लागि परमेश्वरले हामीलाई प्रेरणा दिनुहुन्छ र पवित्र आत्माले हामीलाई वरदान दिनुहुन्छ। आमेन। अनि यो कुरालाई हामीले एकै ठाउँमा यसरी जोड्दाखेरि चाहिँ के हुँदो रहेछ भने प्रभु येशूले हामीलाई सेवकाई दिनुभएको छ, अनि त्यो सेवकाईमा काम गर्नलाई उहाँले हामीलाई वरदान दिनुभएको छ। आमेन। एकजना प्रभुको जनले के भन्नुहुन्छ भने, एकजना प्रभुको जनले, एकजना अगमवक्ताले यस्तो भन्नुभएको छ, सेवकाईको विषयमा उहाँले यस्तो राम्रोसँग एक्सप्लेन गर्नुभयो, त्यो कुरा मलाई एकदमै मन पर्यो। उहाँले सेवकाईको विषयमा कसरी एक्सप्लेन गर्नुभयो भने, श्रीमान श्रीमती, ध्यान दिएर सुन्नुहोस् है, श्रीमान श्रीमतीको गहिरो सम्बन्ध हुन्छ होइन, श्रीमान श्रीमतीको गहिरो सम्बन्ध हुन्छ। परमेश्वरको वचनले के भन्दछ भने अब उनीहरू दुई होइन, अब उनीहरू एक हो। श्रीमान श्रीमतीको गहिरो सम्बन्ध हुन्छ, अनि श्रीमान श्रीमतीको सम्बन्धबाट के हुन्छ? बच्चा जन्मिन्छ, अनि त्यो बच्चाको नाउँ चाहिँ सेवकाई हो भनेर एकजना प्रभुको जनले, अगमवक्ताले भन्नुभएको थियो। श्रीमान श्रीमतीको सम्बन्धबाट जन्मेको बच्चाको नाउँ चाहिँ सेवकाई हो भनेर उहाँले भन्नुभएको थियो। अनि यो अर्थमा हामीले के बुझ्न सक्छौँ भने, जब परमेश्वर हाम्रो सम्बन्ध हुन्छ नि, परमेश्वर हाम्रो घनिष्ठता हुन्छ नि, परमेश्वर हाम्रो सम्बन्धबाट केही कुरा जन्मिन्छ, अनि त्यो जन्मेको नाउँ चाहिँ सेवकाई हो। हालेलुया। परमेश्वर हाम्रो सम्बन्ध, सेवकाई चाहिँ परमेश्वर हाम्रो सम्बन्धबाट जन्मिन्छ। त्यसैले हामीले बुझ्न जरुरी छ, सेवकाई चाहिँ सम्बन्धबाट सुरु हुन्छ। हालेलुया। जसरी श्रीमान श्रीमतीको सम्बन्धबाट बच्चा जन्मिन्छ, अनि परमेश्वर हाम्रो सम्बन्धबाट चाहिँ सेवकाई जन्मिन्छ। त्यसैले परमेश्वरले हामीलाई के दिनुभएको छ? सेवकाई दिनुभएको छ। जब हाम्रो परमेश्वरसँग गहिरो सम्बन्ध हुन्छ, घनिष्ठता हुन्छ, त्यो यो सम्बन्धले के जन्माउँछ? सेवकाई जन्माउँछ। अनि त्यो नाउँ चाहिँ सेवकाई हो। हालेलुया। त्यसैले सेवकाई चाहिँ सम्बन्धबाट हुन्छ, सम्बन्धबाट जन्मिन्छ, सम्बन्धबाट गरिन्छ। त्यसैले हामीले गरिने सेवकाई नि सम्बन्धबाट हुन जरुरी छ। हालेलुया। परमेश्वरसँगको सम्बन्धबाट। त्यसैले म सुरु गर्नभन्दा अगाडि एउटा प्रश्न, यो प्रश्न तपाईँको लागि पनि हो, यो प्रश्न मेरो लागि पनि हो। एउटा कुरा हामी स्पष्ट हुन जरुरी छ, म किन सेवकाई गर्दैछु? धेरै व्यक्तिले सेवकाई त गर्दैछ के गर्दैछ, सेवकाई पनि गर्दैछ, दुःख पनि गर्दैछ, कष्ट पनि गर्दैछ, दुःख उठाउँदैछ, तर किन सेवकाई गर्दैछु थाहै छैन। त्यसैले हामी स्पष्ट हुन जरुरी छ, म किन सेवकाई गर्दैछु? सबैले भन्नुहोस् त, म किन सेवकाई गर्दैछु? हालेलुया। यो प्रश्न चाहिँ हामीले आफैलाई गर्नुपर्छ, म किन सेवकाई गर्दैछु? मेरो जीवन सेवकाईको लागि म किन अर्पण गर्दैछु? मेरो जीवन सेवकाईमा अर्पण गर्नुको उद्देश्य के हो? हो, यो कुरामा तपाईँ र म स्पष्ट हुन्छौँ नि, क्लियर हुन्छौँ नि, तपाईँ र मैले सेवकाईलाई चाहिँ फिनिसिङतर्फ लान्छौँ। धेरै व्यक्तिले सेवकाई गर्दैछ, तर सेवकाई किन गर्दैछु भन्ने कुरामा स्पष्ट भएको छैन। अनि के हुन्छ, सेवकाई गर्दै जान्छ, सेवकाई गर्दै गएपछि सेवकाई बिचैमा छोड्छ, सेवकाई बिचैमा छोडेर कता कता पुग्छ पुग्छ, किन स्पष्ट भएन। त्यसैले हामी स्पष्ट हुन जरुरी छ, म किन सेवकाई गर्दैछु, मैले सेवकाई गर्नुको उद्देश्य के हो, मैले सेवकाईमा मेरो जीवन किन अर्पण गर्दैछु? हो, यो प्रश्न तपाईँ र मैले यही समय आफ्नो जीवनलाई गर्यो भने, तपाईँ र म अहिले क्लियर भयो भने नि कि तपाईँ र म सेवकाईमा निस्किँदै निस्किँदैनौँ, कि सेवकाईमा निस्किसके पछाडि तपाईँ र मैले सेवकाईलाई अन्त्य गर्छौँ, फिनिसिङ गर्छौँ। आमेन। यो समयमा नि धेरै पास्टरहरूले सेवकाई छोडेको छ। अहिले एउटा सर्वेलाई हेर्ने हो भने, यो क्रिस्चियन जगतको सर्वेलाई हेर्ने हो भने 1000 देखि 1500 जनाले नि हरेक दिन सेवकाई छोडिराखेको छ। पास्टर्सहरूले, अरूले भनेको होइन, पास्टर्सहरूले सेवकाई छोडेको छ। त्यसैले म किन सेवकाई गर्दैछु, मैले सेवकाई गर्नुको उद्देश्य के हो र किन म सेवकाईको लागि मेरो जीवन अर्पण गर्दैछु भन्ने यो प्रश्नको उत्तर तपाईँ र मसँग छ भने तपाईँ र मैले सेवकाई असल तरिकाले गर्न सक्छौँ। नत्र के हुन्छ भने सेवकाई गर्दै जाँदाखेरि तपाईँ र मेरो जीवनमा समस्या आउँछ, सेवकाई गर्दै जाँदाखेरि तपाईँ र मेरो जीवनमा परिस्थितिहरू आउँछ, भनाइहरू आउँछ। कतिचोटि सेवकाई तपाईँ र मैले सोचेको जस्तो नहुन सक्छ। अनि तपाईँ र म यो प्रश्नमा स्पष्ट भएन भने तपाईँ र मैले सोचेको जस्तो नहुँदाखेरि तपाईँ र मैले सेवकाई छोड्छौँ। हेर्नुहोस् है, अहिले यो प्रश्नमा तपाईँ र म स्पष्ट भएन भने तपाईँ र म सेवकाई गर्दै जाँदाखेरि हामीभित्र धेरै चाहनाहरू हुन्छ, हामीभित्र धेरै इच्छाहरू हुन्छ, हामीभित्र धेरै सपनाहरू हुन्छ। अनि त्यो इच्छा पुरा नहुँदाखेरि नि तपाईँ र मैले सेवकाई छोड्न सक्छौँ। तपाईँ र मेरो सपना पुरा नहुँदाखेरि नि तपाईँ र मैले सेवकाई छोड्न सक्छौँ। तपाईँ र मेरो जीवनमा खेदो विरोध आउँदाखेरि नि तपाईँ र मैले सेवकाई छोड्न सक्छौँ। तपाईँ र मेरो जीवनमा अभाव आउँदाखेरि नि तपाईँ र मैले सेवकाई छोड्न सक्छौँ। तपाईँ र मैले सेवकाई गिभ अप गर्न सक्छौँ। आज धेरै व्यक्तिले सेवकाई गिभ अप गरेको छ, छोडेको छ। म सेवकाई गर्दै थिएँ कि, तर मेरो जीवनमा यस्तो समस्या आयो अनि मैले सेवकाई छोडेँ। म सेवकाई गर्दै थिएँ तर मेरो जीवनमा विरोध आयो, मैले सेवकाई गर्न छोडेँ। म सेवकाई गर्दै थिएँ तर अभाव भयो, मैले सेवकाई छोडेँ। म सेवकाई गर्दै थिएँ, मानिसहरूले मलाई बुझेन, मैले सेवकाई छोडेँ। त्यसैले प्रश्न गरौँ, म किन सेवकाई गर्दैछु? हालेलुया। म अहिले स्पष्ट भयो भने, म सेवकाई किन गर्दैछु भनेर स्पष्ट भयो भने नि मेरो जीवनमा विरोध आओस्, खेदो आओस्, भनाइ आओस्, परिस्थिति आओस्, अभाव आओस्, म सेवाकाई छोड्दिनँ, म सेवाकाई छोड्दिनँ।
Amen. Amen.
अहिलेको सबैभन्दा ठुलो प्रश्न एउटा सेवकले यसरी गर्नुपर्छ। हालेलुया। सुरुवात गर्नु ठुलो कुरा होइन, सुरुवात गरिसके पछाडि पुरा गर्नु चाहिँ ठुलो कुरा हो।
Amen.
येशूले के भन्नुभयो? यदि कसैले आफ्नो हात हलोमा राखेर पछाडि फर्किन्छ भने त्यो मेरो योग्यको हुँदैन।
Hallelujah.
त्यसैले सेवकाईमा जब तपाईँहरूमा आउँछौँ, सेवकाई गर्ने निर्णय गर्छौँ, फुल टाइम रूपमा सेवकाईमा आउने निर्णय गर्छौँ, म प्रभुको सेवा गर्छु भनेर भन्छौँ नि, तपाईँहरूमा स्पष्ट हुनुपर्छ।
Amen.
मैले साँच्चै मेरो सम्बन्ध प्रभुसँग भएको कारणले म सेवकाई गर्दैछु भने मैले फिनिसिङ गर्न सक्छौँ।
Hallelujah.
मोटिभलाई चेक गर्नुपर्छ, हाम्रो इन्टेन्सनलाई चेक गर्नुपर्छ।
Amen.
आमेन। सेवकाई गर्नुको इन्टेन्सन के हो? सेवकाई गर्नुको मोटिभ के हो? सेवकाई गर्नुको इन्टेन्सन यसको लागि हो भने नि, यो नहुँदाखेरि हामी सेवकाई छोड्छौँ। सेवकाई गर्नुको इन्टेन्सन अहिले कस्तो हुन्छ भने, अहिले पास्टर अगुवाहरूलाई होइन खादा लगाइराखेको देख्छ, पुरा मान्छेले प्रशंसा गर्दै गरेको, खादा लगाउँदै गरेको है, अनि भयो भात पनि होइन, अब खाना पनि चरेसको थालमा दिँदै गरेको, त्यो सेवकको महिमा, सेवकाईको महिमा देख्दाखेरि नि धेरै कति व्यक्ति जवानहरू सेवकाईमा हाम फालिराखेको हुन्छ। त्यति मात्रै होइन सेवकाई त, त्यसको पछाडि दुःख छ, कष्ट छ, चोट छ, पीडा छ। त्यसैले हाम्रो मोटिभलाई चेक गर्नुपर्छ, इन्टेन्सनलाई। त्यसैले सेवकाईको विषयमा म तपाईँलाई भन्दै गर्दाखेरि, उत्साह दिँदै गर्दाखेरि यो कुरा तपाईँलाई उत्साह दिन चाहन्छु। हामीले हाम्रो मोटिभलाई चेक गरौँ, इन्टेन्सनलाई चेक गरौँ।
Hallelujah.
म किन सेवकाई गर्दैछु? म किन मेरो सेवकाईमा मेरो जीवन अर्पण गर्दैछु? मैले सेवकाई गर्नुको उद्देश्य के हो? हाम्रो मोटिभ सही हुन जरुरी छ। हाम्रो इन्टेन्सन वचन आधारित छ भने नि मान्छेले प्रशंसा गरोस् नगरोस्, हामी परमेश्वरको सेवा गर्छौँ। मान्छेले आदर गरोस् या नगरोस्, हामी परमेश्वरको सेवा गर्छौँ। मान्छेले दियोस् या नदियोस्, हामी परमेश्वरको सेवा गर्छौँ। मण्डली हामीसँग उभियोस् नउभियोस्, हामी परमेश्वरको सेवा गर्छौँ। कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो ज्योति म चढ्दै हिँड्नेछु। पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा, स्वर्गको माया म बाँड्दै हिँड्नेछु। हालेलुया। हाम्रो मोटिभलाई चेक गरौँ, हाम्रो इन्टेन्सनलाई चेक गरौँ, हाम्रो हृदयलाई चेक गरौँ। हालेलुया। के को लागि म सेवाकाई गर्दैछु? के को लागि मैले मेरो जीवन वेदीमा राख्दैछु? चेलाहरूभित्र पनि एक समय आयो कि प्रभु हामीले जाल छोड्यौँ, हामीले बिजनेस छोड्यौँ, हामीले परिवार छोड्यौँ, सबै कुरा छोडेर त्यागेर तपाईँको पछि लाग्यौँ, तपाईँसँग सेवा काम हिँड्दैछौँ प्रभु, हिँडिराखेको छौँ, हामीलाई के मिल्छ, हामीले के पाउँछौँ? चेलाहरूभित्र नि अलिकति मोटिभलाई उनीहरूको त्यो मोटिभलाई देख्न सक्छ, इन्टेन्सनलाई देख्न सक्छ। हामी उनीहरूले भन्दैछ सबै कुरा छोड्यौँ प्रभु, सबै कुरा त्याग्यौँ, हामीले के पाउँछौँ, हामीले के पाउँछौँ? हालेलुया। हामीले हाम्रो मोटिभलाई, इन्टेन्सनलाई चेक गरेनौँ भने एक दिन गएर हामीले यही कुरा भनिराखेको हुन्छ, मैले यत्रो बेर सेवाकाई गरेँ, मैले मेरो जीवन अर्पण गरेँ, मैले प्रभुको काम गरेँ, मैले के पाएँ, म के पाउँछु, मलाई के मिल्छ भनेर गर्दैछौँ भने तपाईँले मैले फिनिसिङ नगर्न सक्छौँ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, प्रभुको सेवाकाई गर्दै गर्दाखेरि के पाउँछौ भनेर तपाईँ र मैले प्रश्न गर्छौँ भने नि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ र मैले सबैभन्दा बहुमूल्य कुरा पाउँछौँ, त्यो चाहिँ हो येशू। येशू पाउँछौँ, हामीले येशू पाउँछौँ। हालेलुया। म सेवकाई गर्दै गर्दाखेरि के मिल्छ भनेर गर्दैछौ भने यो रङ इन्टेन्सन हो, यो मोटिभ चाहिँ गलत छ। त्यसैले सेवकाई चाहिँ सम्बन्धबाट सुरु हुन्छ। हालेलुया। सम्बन्धबाट जस्तो सुकै परिस्थितिमा पनि उभिनको लागि, जस्तो सुकै परिस्थितिमा पनि खडा हुनको लागि नि तपाईँ र म अहिलेदेखि नै स्पष्ट हुनुपर्छ। हालेलुया। मेरो जीवनमा म अहिले आएर यसो फर्केर हेर्छु, अहिले पास्टरल सेवाकाई गरेको 10 वर्ष भयो। सेवकाईको लागि मैले मेरो जीवन अर्पण गरेको 13 वर्ष भयो। यो बिचमा धेरै उतार चढावको कुराहरू आयो, धेरै ओकाली ओह्रालीको कुराहरू आयो। थुकाइ के हो थाहा पायौँ होइन, थुकाइको कुराहरू। मलाई धेरै पास्टर्सहरूले के भन्यो भने नि, अब यो व्यक्ति ब्याकस्लाइड हुन्छ, यो व्यक्ति ब्याकस्लाइड हुन्छ भन्यो। यस्तो उतार चढावको कुराहरू आयो। म सेवकाईमा यसरी उभिन्छु भन्ने सोचेको थिएन, तर सेवकाईमा जसो तसो उभियो। उभिँदै गर्दाखेरि नि झटारो आउँदो रहेछ, आँधी बेरीहरू आउँदो रहेछ। एक एक कदम अघि सार्दा येशूमा भनी आउँछन् धेरै बाधाहरू आँधी बेरी सरी। एक एक कदम अघि सार्दा येशूमा भनी आउँछन् धेरै बाधाहरू आँधी बेरी सरी। तर आँधीमा पनि कदम नरोकियोस्। धेरै कुराहरू आयो। मलाई एकदम वरिष्ठ वरिष्ठ पास्टरले भन्थ्यो, अब यो ब्याकस्लाइड हुने भयो, यो केटा जवान छ, अब यो ब्याकस्लाइड हुने भयो। तर प्रभुलाई महिमा भएको होस्, अहिलेसम्म स्टिल म उभिराखेको छु। तपाईँहरूको बिचमा यो सेवकाईको विषयमा बोल्ने यो मौका प्रभुले दिनुभएको छ। हालेलुया। जब म सेवकाईलाई सुरु गरेँ, यो इन्टेन्सनलाई मैले क्लियर गरेँ। मान्छेले देखोस् नदेखोस् म तपाईँको सेवा गर्छु, मान्छेले प्रशंसा गरोस् या नगरोस् म तपाईँको सेवा गर्छु। धेरैचोटि छ नि, प्रभुको सेवा गर्दै गर्दाखेरि वाह वाह भन्दैन, प्रभुको सेवा गर्छौँ, सबै सम्बन्ध ठिक छ नि, त्यही सम्बन्ध बिग्रिन थाल्छ, त्यही भित्र सम्बन्ध बिग्रिन थाल्छ। तर हामी स्पष्ट भयो भने हामीले सुरु पनि गर्छौँ, हामीले अन्त्य पनि गर्छौँ। आमेन, हालेलुया। त्यसैले सेवकाई गर्नुको उद्देश्य हामी क्लियर हुनुपर्छ। पदको लागि, पैसाको लागि केही मिल्छ केही पाउँछ कि परमेश्वरको इच्छा पुरा गर्नको लागि, यो कुरामा हामी क्लियर हुनुपर्छ। आमेन, हालेलुया। त्यसैले हामीले यो बिहानी हामीले आफ्नो मोटिभ चेक गरौँ, हाम्रो इन्टेन्सनलाई चेक गरौँ, हामीले हाम्रो भावनालाई चेक गरौँ। हालेलुया। यो प्रश्न गरेको छैन भने आज गरौँ, म किन उभिँदैछु त, किन म प्रभुको सेवा गर्दैछु त? जुन कुरा नि तपाईँ र मैले प्रभुको लागि गुमाउँछौँ नि, त्यो कुरा तपाईँ र मैले प्रभुमा बचाउँछौँ। तर जुन कुरा तपाईँ र मैले बचाउन खोज्छौँ नि, त्यो कुरा तपाईँ र मैले गुमाउँछौँ। त्यसैले अब्राहमले नि आफ्नो छोरालाई गुमाउन खोजेको थियो परमेश्वरको खातिर, उसले बचायो। हालेलुया। परमेश्वरले के गर्नुभयो? आफ्नो पुत्र येशूलाई क्रुसमा बलिदान हुन इसहाकको साटो दिनुभयो। त्यसैले पहिलो कुरा हामीले हाम्रो मोटिभलाई, हामीले हाम्रो इन्टेन्सनलाई चेक गरौँ। आमेन। र दोस्रो कुरा, हामीले गर्दै गरेको सेवकाईले, हाम्रो सेवकाईले परमेश्वरको महिमालाई ल्याउँछ भने हामीले गर्दै गरेको सेवकाईले इकाबोध पनि ल्याउँछ। हेर्नुहोस् है, हामीले गर्दै गरेको सेवकाईले महिमालाई पनि ल्याउँछ भने काबोट महिमा, हिब्रू शब्द काबोतबाट आएको, ग्रिक शब्द डोक्छा। हामीले गर्दै गरेको सेवकाईले परमेश्वरको महिमालाई ल्याउँछ भने हामीले गर्दै गरेको सेवकाईले इकाबोधलाई पनि ल्याउँछ। त्यसैले सेवकाई भनेको चाहिँ प्रदर्शन होइन, सेवकाई भनेको चाहिँ कला देखाउने ठाउँ होइन, ट्यालेन्ट देखाउने ठाउँ होइन, खुबी देखाउने ठाउँ होइन। सेवकाई भनेको चाहिँ ख्रिस्टको जीवन बाँड्ने ठाउँ हो। हालेलुया। सेवकाई भनेको चाहिँ ख्रिस्टको महिमालाई प्रकट गर्ने कुरा हो। हालेलुया। अहिलेको समयमा सेवकाई भनेको के लिइराखेको हुन्छ मान्छेले? मनोरञ्जन, कला देखाउने ठाउँ यो होइन, प्रदर्शन गर्ने ठाउँ, आफूभित्र भएको खुबी प्रदर्शन गर्ने ठाउँ होइन, तर जीवन बाँड्ने ठाउँ, परमेश्वरको महिमालाई प्रकट गर्ने ठाउँ हो। आमेन। त्यसैले हामीले गर्दै गरेको सेवकाईले महिमा ल्याउँछ भने हामीले गर्दै गरेको सेवकाईले इकाबोध पनि ल्याउँछ। बाइबलमा हामी के देख्न सक्छौँ? परमेश्वर मसँग नि एली र एलीको छोराहरूबाट यति धेरै बोल्नु भएको छ। यो सेवकाईको लागि नि परमेश्वर हामीसँग बोल्नु भएको छ। आमेन। हामी बाइबलमा के देख्न सक्छौँ भने एक शमूएलको पुस्तकमा हामी हेर्ने भने एली र एलीको छोराहरू हामी देख्न सक्छौँ। परमेश्वरले नि एलीलाई र एलीको छोराहरूलाई के दिनुभयो? सेवकाई दिनुभयो। सबैले भन्नुहोस् न, सेवकाई दिनुभयो। हालेलुया। परमेश्वरको मन्दिरमा उहाँको सेवा गर्नको लागि पुजारीमा परमेश्वरले नियुक्त गर्नुभयो एली र एलीको छोराहरूलाई। हालेलुया। कस्तो गौरवको कुरा थियो नि, कस्तो आदरको कुरा। हेर्नुहोस् त, परमेश्वरले एली र एलीको छोराहरूलाई होप्नी र पिनासलाई पुजारीको सेवामा उहाँले नियुक्त गर्नुभयो। तर बाइबलले के भन्छ भने, परमेश्वरको वचनले के भन्दछ भने एलीका छोराहरू दुष्ट थिए अनि एलीले पनि आफ्नो छोराहरूलाई हप्काउँदैन थियो। एलीको छोराहरू दुष्ट थियो अनि उनीहरूभित्र चाहिँ परमेश्वरप्रति श्रद्धा थिएन। हेर्नुहोस्, उनीहरूले सेवकाई त गर्दैछ, परमेश्वरको सेवकाई गर्दैछ मन्दिरभित्र है, परमेश्वरको मन्दिरभित्र सेवकाई गर्नको लागि परमेश्वरले पुजारीहरू नियुक्त गर्नुभएको थियो, सेवकाई गर्दैछ। तर हामी के देख्न सक्छौँ भने उनीहरूले पाप गर्दैछ। उनीहरूले के गर्थे भने पुजारीको सेवक आउँथ्यो, पकाउँदै गरेको मासुबाट टन्नै मासु निकालेर त्रिशूलले निकालेर लिएर जान्थ्यो। उनीहरूले यतिसम्म पाप गरे नि, भेट हुने पालको नजिक उनीहरूले व्यभिचार गरे, परमेश्वरको मन दुखाए उनीहरूले, उनीहरूको सेवाकाई। तपाईँले म सँगसँगै खोल्नुहोस् न एक शमूएलको पुस्तक। एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूको श्रद्धा थिएन। मानिसहरूप्रति पुजारीले गर्नुपर्ने व्यवहारको रीति यस्तो थियो, जब कुनै मानिसले बलिदान चढाउँथ्यो तब मासु उम्लिरहँदा पुजारीको सेवक त्रिशूल लिएर आउँथ्यो र त्रिशूलले कराई वा ताप्के वा तसला वा खुडुलोमा भएको मासु घोच्थ्यो र त्यसरी आएको जति चाहिँ पुजारीले लाने गर्थे। सिलोमा बलिदान चढाउनलाई आएका सबै इजरायलीहरूसित तिनीहरूले यस्तै व्यवहार गर्थे। बोसो जलाउन अगाडि नै पुजारीको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थ्यो, पुजारीको लागि पकाउनलाई मलाई मासु देऊ। अघिबाटै उमालेको मासु तिनी लिँदैनथे, केवल काँचो मासु मात्र लिन्छन्। पहिले बोसो जलाउन देऊ र तिमीले मागेको जति लैजाऊ भनी यदि कुनै मानिसले जवाब दियो भने त्यस सेवकले यसो भन्दथ्यो, होइन, त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लैजान्छु। ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे। म 22 पद पनि पढ्न चाहन्छु। एली अब साह्रै वृद्ध भएका थिए। उनका छोराहरूले सारा इजरायलीहरूमाथि कस्तो व्यवहार गर्छन् भनी सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेको कुरा पनि उनले सुने। हेर्नुहोस् त, परमेश्वरले के गर्नु भएको थियो भने एली र एलीको छोराहरूलाई पुजारीको सेवा दिनुभएको थियो, सेवकाई दिनुभएको थियो परमेश्वरको मन्दिरमा उहाँको सेवा गर्नको लागि। हालेलुया। उहाँको आराधना गर्नको लागि, परमेश्वरको प्रतिनिधित्व गर्नको लागि। हालेलुया। तर हामी के देख्न सक्छौँ, उनीहरूको सेवकाई कस्तो छ हेर्नुहोस्। उनीहरूको सेवकाई परमेश्वरको इच्छा इच्छा अनुसारको थिएन। उनीहरूको सेवाकाई हामी के देख्न सक्छौँ यहाँनिर हेर्नुहोस् त, एकदमै परमेश्वरको विरुद्धमा उनीहरूले सेवाकाई गर्न थाल्यो। जबरजस्ती परमेश्वरको बलिदानलाई उनीहरूले अवहेलना गरे, व्यभिचार गरे। परमेश्वरको दृष्टिमा उनीहरूको पाप साह्रै बढ्ता भयो। भेट हुने पालको नजिक उनीहरूले के गरे? त्यहाँ सेवा गर्ने स्त्रीहरूसँग उनीहरूले व्यभिचार गरे। अनि परमेश्वर के गर्नुभयो? उनीहरूसँग रिसाउनु भयो। त्यसैले आज हाम्रो सेवाकाई कस्तो छ? उनीहरूले असल तरिकाले परमेश्वरको प्रतिनिधित्व गर्नु। पुजारीको अर्थ, पुजारी भनेको को हो? परमेश्वरको प्रतिनिधित्व गर्ने व्यक्ति। उनीहरूले असल तरिकाले परमेश्वरको प्रतिनिधित्व गर्नुपर्ने थियो। उनीहरूले असल तरिकाले परमेश्वरको सेवा गर्नुपर्ने थियो। उनीहरूभित्र परमेश्वरप्रतिको श्रद्धा हुनुपर्थ्यो। परमेश्वरको बलिदानलाई उनीहरूले आदर गर्नुपर्ने थियो। तर उनीहरूको सेवाकाई हेर्नुहोस् कस्तो छ यहाँनिर, व्यवस्था विरुद्ध, परमेश्वरको इच्छा विरुद्ध। त्यसैले यो वचनबाट आज तपाईँको लागि र मेरो लागि प्रश्न यो हो, आज हामीले कस्तो सेवाकाई गर्दैछौँ? त्यहाँको एलीको छोराहरूको इन्टेन्सन हामी के देख्न सक्छौँ भने उनीहरूले पेटको लागि सेवाकाई गर्दै थिए, आफ्नो लागि सेल्फ सेन्टर मिनिस्ट्री गर्दै थिए, क्राइस्ट सेन्टर होइन, सेल्फ सेन्टर, आफू केन्द्रित सेवाकाई गर्दै थिए। हेर्नुहोस् त आज हामीले कस्तो सेवाकाई गर्दैछौँ। परमेश्वरले एली र एलीको छोराहरूलाई उहाँको नजिक आउने अनुमति दिनुभयो। परमेश्वरको निम्ति चढाएको थोकहरू छुने खाने अनुमति दिनुभयो। तर उनीहरूले पाएको सेवकाईको महत्त्वलाई उनीहरूले बुझ्न सकेनन्। उनीहरूले के गरे? परमेश्वरको इच्छा विपरीत गर्न थाले। उनीहरूले पेटको लागि सेवकाई गर्न लागे। त्यसैले उनीहरूले सेवकाई त गर्दै थिए, श्रद्धा बिना गर्दै थिए। सेवकाई त गर्दै थिए उनीहरूले, आदर बिना गर्दै थिए। मैले एउटा बाइबलको भर्स पढ्दै थिएँ, 1 शमूएल 2:12 हेरौँ न। 1 शमूएल 2:12 एकदम ध्यान दिएर सुन्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ। यो वचनद्वारा प्रभु तपाईँ र म बोल्न चाहिराख्नु भएको छ। 1 शमूएल 2:12, एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूको श्रद्धा थिएन। हालेलुया। किङ जेम्स भर्सनको अनुवादबाट मैले पढ्दै थिएँ यो वचनको खण्डलाई, अनि त्यहाँनिर कसरी उल्था गरेको छ, कसरी व्याख्या गरेको छ भने एलीका छोराले सेवकाई गर्दै थिए, तर उनीहरूले परमेश्वरलाई चिनेनन् भनिकन चाहिँ किङ जेम्स भर्सनले 1 शमूएल 2:12 यसरी व्याख्या गरेको छ। हेर्नुहोस् है, एलीको छोराले के गर्दै थिए? सेवकाई गर्दै थिए, परमेश्वरको काम गर्दै थिए, परमेश्वरको मन्दिरमा सेवकाई गर्दै थिए। उनीहरूले सेवकाई गर्दै थिए कसरी? परमेश्वरलाई नचिनी। कस्तो डेन्जर कुरा हेर्नुहोस् त। सेवकाई गर्दैछ, परमेश्वरको सेवकाई, परमेश्वरको मन्दिरमा सेवकाई गर्दैछ, अनि त्यही परमेश्वरलाई उनीहरूले चिनेको छैनन् जुन परमेश्वरको उनीहरूले सेवकाई गर्दैछ, जुन परमेश्वरको काम गर्दैछ त्यही परमेश्वरलाई उनीहरूले चिनेका थिएनन्। हेर्नुहोस् त, परमेश्वरलाई नचिनिकन पनि सेवकाई हुँदो रहेछ। परमेश्वरलाई नचिनिकन पनि हामीले सेवकाई गर्न सक्दो रहेछौँ। उनीहरूले परमेश्वरको मन्दिरमा परमेश्वरको सेवाकाई गर्दैछ, यहोवा परमेश्वरको सेवा गर्दैछ, तर उनीहरूले यहोवा परमेश्वरलाई नै उनीहरूले चिनेका छैनन्। त्यसैले आज यो वचनबाट म तपाईँलाई के कुरा भन्न चाहन्छु भने हामीले परमेश्वरलाई नचिनिकन पनि सेवाकाई गर्न सक्दो रहेछौँ। हेर्नुहोस् है, आज हामीले कसरी परमेश्वरको सेवाकाई गर्दैछौँ। सेवाकाई गर्ने व्यक्तिले नि पहिला परमेश्वरलाई चिन्न जरुरी छ। हालेलुया। परमेश्वरलाई नचिनिकन पनि सेवाकाई गर्न सक्दो रहेछौँ, जसरी एलीका छोराहरूले गरे। त्यसैले उनीहरूमा के भएन? श्रद्धा भएन परमेश्वरप्रति, परमेश्वरप्रतिको आदर भएन, परमेश्वरलाई चिनेको छैनन्, तर परमेश्वरकै मन्दिरमा उहाँकै वेदीमा सेवा गर्दैछन्। त्यसैले आज हामी कसरी सेवाकाई गर्दैछौँ?
त्यसैले हामी परमेश्वरको सेवकाई गर्ने व्यक्ति भनेर हामीले आफैलाई भन्छौँ भने पहिला हामीले परमेश्वरलाई चिन्नुपर्छ। हामीले परमेश्वरलाई चिनेको हुनुपर्छ। पहिला परमेश्वर हो अनि दोस्रो सेवकाई हो। पहिला परमेश्वर हो। त्यसैले अहिले धेरै व्यक्तिले सेवकाई गर्दैछ परमेश्वरलाई नचिनिकन। परमेश्वरलाई नचिनिकन पनि सेवकाई हुँदो रहेछ है। बाइबलमा छ, हेर्नुहोस् त, एलीको छोराहरूले परमेश्वरलाई नचिनिकन, श्रद्धा नभइकन, नचिनिकन उनीहरूले सेवकाई गर्दैछ। त्यसैले येशूले के भन्नुभयो? मत्ती 7:22 अनि 23 मा, त्यो दिन धेरैले तिमीहरूले मलाई भन्नेछौ, प्रभु हामीले तपाईँको नाउँमा भूतहरू धपायौँ, हामीले तपाईँको नाउँमा अगमबानी गर्यौँ, हामीले तपाईँको नाउँमा अनेकौं शक्तिशाली काम गर्यौँ। तर म तिमीहरूलाई सफासँग भन्छु, ए कुकर्म काम गर्नेहरू, ए अधर्म काम गर्नेहरू, मबाट दूर होइजाऊ। मत्ती 7:22-23 मा उनीहरूले के गर्दै थिए? सेवकाई गर्दै थिए, प्रोफेटिक मिनिस्ट्री गर्दै थिए, हिलिङ मिनिस्ट्री गर्दै थिए, डेलिभरेन्स मिनिस्ट्री गर्दै थिए। तर येशूले के भन्नुभयो? म चिन्दिनँ तिमीहरूलाई, ए अधर्म काम गर्नेहरू, ए कुकर्म काम गर्नेहरू, मबाट दूर हो भन्नुभयो। त्यसैले सेवकाई हामी कसरी गर्दैछौँ? सेवकाई गर्ने व्यक्तिले पहिला परमेश्वरलाई चिन्नुपर्छ। हालेलुया। अनि परमेश्वरलाई चिनेपछि सेवकाई गर्ने हो। सेवकाई गर्दैछौँ, परमेश्वरलाई चिनेको छैनौँ भने नि तपाईँ र मेरो हालत, तपाईँ र मेरो जीवन चाहिँ के को जस्तो हुन्छ? एलीको छोराको जस्तो हुन्छ, छोराको जस्तो। त्यसैले सेवकाई चाहिँ सम्बन्धबाट सुरु हुन्छ। हालेलुया। सेवकाई चाहिँ सम्बन्धबाट सुरु हुन्छ अनि त्यो चाहिँ परमेश्वरको निम्ति ग्रहणयोग्य हुन्छ। पहिला परमेश्वर, त्यसपछि सेवकाई। सबैले भन्नुहोस् त, पहिला परमेश्वर, त्यसपछि सेवकाई। पहिला परमेश्वर, त्यसपछि सेवकाई। त्यसैले परमेश्वरलाई चिनेर हामी सेवकाई गर्नुपर्छ। परमेश्वरसँगको सम्बन्धमा भएर हामीले सेवकाई गर्नुपर्छ, नत्र हाम्रो सेवकाई परमेश्वरको निम्ति ग्रहणयोग्य हुँदैन रहेछ। हालेलुया। 1 शमूएल 2:12 मैले एनआइभी भर्सनबाट पढिराखेको थिएँ। एनआइभी भर्सनमा कसरी यसको अनुवाद गरेको छ भने, तिनीहरूले परमेश्वरको वास्ता गरेनन् भनिकन एनआइभी भर्सनले भन्छ। सेवकाई गर्दै थिए एलीका छोराहरूले, तर उनीहरूलाई परमेश्वरको वास्ता थिएन, परमेश्वरको चिन्ता थिएन। परमेश्वरको वास्ता नगरी उनीहरूले के गर्यो? सेवकाई गर्यो। सेल्फ सेन्टर मिनिस्ट्री गर्दै थियो उनीहरूले, क्राइस्ट सेन्टर मिनिस्ट्री होइन। उनीहरूले सेवकाई त गर्दै थिए, उनीहरूलाई परमेश्वरको कुनै पनि वास्ता थिएन। अनि उनीहरूले के को लागि सेवकाई गर्दै थिए? आफ्नो पेटको लागि, पेटको लागि मात्र वास्ता गर्थ्यो। बलिदान चढाउँदै गर्दै गर्दा, मासु पकाउँदै गर्दै गर्दै गर्दाखेरि पुजारीको सेवक आउँथ्यो, त्रिशूल लिएर आउँथ्यो, झ्याप्प मासु गाड्यो, लग्यो, पेटको लागि। परमेश्वरको वास्ता थिएन, पेटको लागि सेवकाई गर्दै थिए। आज नै यो समयमा ख्रीष्टको देहमा नि धेरै व्यक्तिहरू छ जसले परमेश्वरको वास्ता गरी सेवकाई गर्दैन, पेटको लागि गर्छ। उनीहरूको त्रिशूल ठुलो हुन्छ, परमेश्वरको वास्ता थिएन उनीहरूलाई, तर मासु झिक्दै लाँदै पकाउँदै खाँदै होइन, सेल्फ सेन्टर मिनिस्ट्री, पेटको सेवा गर्दै थियो। फिलिपी 3:18-19 पढिदिनुहोस् न एकजनाले। मेरो ख्रीष्ट तपाईँलाई अब म कहिले पनि रुवाउँदिन। फिलिपी 3:18-19।
हुन्छ, फिलिपी 3:18 र 19मा यसरी लेखेको छ, मैले धेरैपल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु
हजुर, एकछिनै पावलले के भन्दैछ? रुँदै भन्दछु भनेको छ के? हजुर
कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्।
हजुर,
अनि 19, विनाश तिनीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ।
आमेन। बाइबलले के भन्छ यहाँनिर? यस्तो व्यक्तिको लागि नि पावलले रुँदै भन्ने रे के, रुँदै भनेको छ, पेट तिनीहरूको के रहेछ? ईश्वर। अरू कुराको वास्ता छैन, पेटको मात्र वास्ता छ, आफ्नो लागि वास्ता छ। एलीको छोराहरू पनि यस्तै भए, त्यहाँको पुजारीको सेवकाई पनि यस्तै भयो। पेटको लागि परमेश्वरप्रतिको आदर थिएन, परमेश्वरको वास्ता थिएन। परमेश्वरको वास्ता नगरी नि उनीहरूले आफ्नै वास्ता गरिराखेको थियो। त्यसैले पावलले भन्छ धेरै व्यक्तिहरू थिए जसले ख्रिस्टको क्रुसको शत्रु जस्तै जीवन बिताएका थिए, पेट तिनीहरूको ईश्वर भनेर भनेको छ। एलीको छोराहरू यस्तै थिए, परमेश्वरको वास्ता थिएन है उनीहरूलाई, तर उनीहरूलाई कसको वास्ता थियो? आफ्नै मात्र, आफ्नै मात्र, आफ्नै मात्र। बाइबलमा हामी के देख्न सक्छौँ भने नि, यूहन्नाको पुस्तक 12 अध्यायको 3 देखि 8 मा हेर्ने भने नि, मरियमले के गर्छ भने आधा लिटर जति किम्ती सुगन्धित अत्तर ल्याएर नि येशूको पाउमा मल्छ। अनि येशूको पाउमा मलेर चाहिँ आफ्नो केसले छ नि येशूको त्यो खुट्टालाई पुसेको छ। हालेलुया। अनि बाइबलले के भन्छ भने अत्तरको बास्नाले घर भरियो। यति साह्रो बास्ना चल्यो त्यहाँनिर, अत्तरको बास्नाले घर भरियो। सबै खुसी भइराखेको थियो, सबै आनन्दित भइराखेको थियो। चेलाहरू पनि आनन्दित थियो, 11 जना, एकजना भनेको नि 12मा 11 जना खुसी थियो। मरियम पनि खुसी थियो, लाजरस पनि खुसी थियो, मार्ता पनि खुसी थियो। मरियमले प्रभु येशूको सेवाकाई गर्दै थियो। आमेन। के गर्दै थियो भने आधा लिटर जति किम्ती सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मल्दै थियो, कपालले पुस्दै थियो, सबै खुसी थियो। तर यहूदा इस्करियोत खुसी भएन। पेट उसको ईश्वर थियो, पेट उसको ईश्वर। उसले के भनेको छ भने, ओहो यस्तो साह्रो खर्च गरिबहरूलाई दिएको भए त त्यसै यो वेस्ट गर्यो भन्ने लागेको थियो यहूदा इस्करियोतलाई। तर मरियमले के गर्दै थियो? आराधना गर्दै थियो, येशूको सेवाकाई गर्दै थियो। यहूदा इस्करियोतलाई चाहिँ कस्तो लाग्यो? वेस्ट, खेर गएको, त्यसै खेर गएको जस्तो। अनि बाइबलले के भन्छ भने यहूदा इस्करियोतले नि येशूको वास्ता गर्थेन, उसले येशूको वास्ता गरेन, उसले यसको वास्ता गर्यो। किनभने पैसा उसले राख्थ्यो, बेला बेलामा चोरी राख्थ्यो। पछि हामी के देख्न सक्छौँ भने आफ्नै गुरुलाई चाँदीको 30 सिक्कामा बेचिदियो। भए थिएन। यहूदा इस्करियोतभित्र हिँड्न त येशूसँगै हिँड्दै थियो, येशूसँगै सेवाकाई गर्दै थियो, तर पेट उसको ईश्वर थियो, भए थिएन। पैसा कति चोर्थ्यो चोर्थ्यो, कति लुकाउँथ्यो लुकाउँथ्यो। मरियमले त आराधना गरेको, मरियमले त प्रभु येशूको सेवा गरेको, त्यो सेवालाई नै उसले बेकार सम्झियो। पेट उसको ईश्वर थियो यहूदा इस्करियोतको। आखिरीमा उसले के गर्यो? चाँदीको 30 सिक्कामा येशूलाई बेचिदियो, आफ्नै गुरुलाई। आज धेरै व्यक्तिले सेवाकाई गर्दैछ, उनीहरूमा परमेश्वरको वास्ता छैन। आज धेरै व्यक्तिले सेवाकाई गर्दैछ, प्रभुलाई बेचेर सेवाकाई गर्दैछ, प्रभुलाई बेचेर वास्ता छैन, को मोटिभ ठिक थिएन। त्यसैले त अन्तिममा उसले येशूलाई धोका दियो, आफ्नै गुरुलाई आफ्नै प्रभुलाई बेचिदियो। अहिले ख्रिस्टको देहको सबैभन्दा ठुलो समस्या भनेको नि अहिले यो हो। प्रभु रुनु भएको छ, यो कुरा देख्दा प्रभु रुनु भएको छ। अझ धेरै व्यक्तिले सेवाकाई गर्दैछ, सेवाकाईको नाममा नि, सेवाकाईको नाममा पेट उनीहरूको ईश्वर हो। कसरी सेवाकाई गर्दैछौँ हामीले? कसरी सेवाकाई गर्दैछौँ? हाम्रो सेवाकाई चाहिँ शुद्ध हुनुपर्छ, परमेश्वरको अगाडि ग्रहणयोग्य हुनुपर्छ। त्यसैले मैले भने सेवाकाईको अर्थ चाहिँ परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाएर पुजारीको रूपमा उहाँको सेवकाई गर्नु हो। आज वास्ता छैन, धेरै सेवकहरूलाई वास्ता छैन। हालेलुया। आज कति व्यक्तिहरूले नि यहूदा इस्करियोत जस्तै सेवकाई गर्दैछ, परमेश्वरको नाउँमा हो भनिराखेको हुन्छ, गरिबहरूको नाउँमा, तर कहाँ? आफ्नो खल्तीमा, आफ्नो खल्तीमा। एलीको छोराहरूको सेवकाई यस्तै थियो। आज धेरै सेवकहरूले पनि के गरिराखेको छ भने प्रभुको नाउँमा, सेवकाईको नाउँमा पैसा उठाइराखेको छन्, परमेश्वरको राज्य होइन आफ्नो घर बनाइराखेको छन्। परमेश्वरको राज्य होइन आफ्नो छोराछोरीको भविष्य बनाइराखेको छन्। यो रियल सेवकाई होइन। अहिले नि यो समयमा नि धेरै यस्तो सेवकाईहरू छ जसले हात राखेको पैसा लिन्छ। यसुले के भन्नुभयो? सित्तैमा पायो सित्तैमा देऊ भन्नुभएको छ। तर अहिले हात राखेर ले ह्यान्ड प्रेयरको 25,000 आइसी माग्छ। म आफैले सुनेको छु, हङकङमा एकजना अगमवक्ता गयो इन्डियाबाट, 2,000 हङकङ डलर तिर्ने त प्रार्थना नै पाएन छ बिचरा। 10,000 12,000 हङकङ डलर पैसा तिरेको। आज सेवाकाई कस्तो छ हाम्रो? आज हामीले कसरी सेवाकाई गरिराखेको छौँ? सेवाकाई कस्तो छ? एलीको छोराले कसरी सेवाकाई गरेको रहेछ? परमेश्वरको वास्ता नगरी, परमेश्वरको वास्ता नगरी। हालेलुया। परमेश्वरको वास्ता थिएन रहेछ, तर उनीहरूले सेवाकाई गरिराखेको रहेछ। हालेलुया। के हामी परमेश्वरको वास्ता गर्छौँ? जुन परमेश्वरले तपाईँ र मेरो वास्ता गर्नुहुन्छ, के हामी उहाँको वास्ता गर्छौँ? जुन परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, के हामी त्यो परमेश्वरलाई प्रेम गर्छौँ? के हामी परमेश्वरलाई प्रेम गर्छौँ? सेवाकाई चाहिँ हामी त्यो कारणले गर्छौँ किनभने हामी परमेश्वरलाई चिनेका छौँ। सेवाकाई चाहिँ हामी त्यो कारणले गर्छौँ, हामी परमेश्वरको वास्ता गर्छौँ, हामी परमेश्वरलाई प्रेम गर्छौँ। आमेन। के हामी परमेश्वरलाई प्रेम गर्छौँ? प्रश्न। यदि हामी उहाँलाई प्रेम गर्छौँ भने प्रेमको खातिर हामी उहाँको सेवा गर्छौँ। त्यसैले येशू ख्रीष्टले पत्रुसलाई तीनचोटि उहाँले सोध्नुभयो, उहाँले भन्नुभयो के पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? येशूले तीन पटक पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई माया गर्छौ भनेर। के तिमी मलाई प्रेम गर्छौ भनी मेरो येशूले मलाई सोध्नुहुन्छ। येशूले पत्रुसलाई भन्नुभयो, पत्रुस, के तिमीले मलाई यिनीहरूभन्दा बढी माया गर्छौ? पत्रुसले भनेको छ, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। येशूले के भन्नुभयो? मेरो पाठाहरूलाई खुवाऊ। फेरि येशूले पत्रुसलाई सोध्नुभयो, पत्रुस, के तिमीले मलाई यिनीहरूभन्दा बढी माया गर्छौ? पत्रुसले भन्छ, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। येशूले भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। फेरि प्रभु येशूले पत्रुसलाई भन्नुभयो, पत्रुस, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? पत्रुसले भन्छ, ज्यू प्रभु, मेरो भेडाहरूलाई खुवाऊ। येशूले के भन्नुभयो? मलाई प्रेम गर्छौ भने मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरविचार गर। त्यसैले सेवाकाई चाहिँ सम्बन्धबाट सुरु हुन्छ। यूहन्नाको पुस्तक 21 अध्यायलाई खोलाउन। के तिमी मलाई प्रेम गर्छौ भनी मेरो येशूले मलाई सोध्नुहुन्छ। के तिमी मलाई प्रेम गर्छौ भनी मेरो येशूले मलाई सोध्नुहुन्छ।
यूहन्नाको पुस्तक 21 अध्यायको 15बाट, यूहन्नाको पुस्तक 21 अध्यायको 15बाट, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पल्ट तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भए किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, सबै कुरा तपाईँ जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्छु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बान्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछौ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन् त्यसको सङ्केत गर्दै उहाँले त्यो भन्नुभएको थियो। यति भनेर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। आमेन। येशूले पत्रुसलाई तीनचोटि सोध्नु भएको छ, मलाई प्रेम गर्छौ? मलाई प्रेम गर्छौ भने मेरो पाठाहरूलाई खुवाऊ। मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूको हेरचाह गर। मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूलाई खुवाऊ। त्यसैले सेवकाई चाहिँ प्रेमबाट सुरु हुन्छ। सेवकाई चाहिँ परमेश्वरसँगको सम्बन्धबाट सुरु हुन्छ। त्यसैले 2 कोरिन्थी 5:14 अनि 15 पदमा पावलले के भन्छ भने, हामी आफ्नो निम्ति बाँच्दैनौँ, तर हामी उहाँको निम्ति बाँच्छौँ। ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ भनेको छ। आमेन। सेवकाई चाहिँ हामी कसरी गर्छौँ? परमेश्वरको प्रेमको कारणले। सबैले भन्नुहोस् त, प्रेमको कारणले, प्रेमको कारणले, प्रेमको कारणले। अनि 2 कोरिन्थी 5:14 र 15 पावलले भन्छ, परमेश्वरको प्रेमले हामीलाई के गराउँछ रे? बाध्य गराउँछ। हालेलुया। अनि पावलले भन्छ, हामी आफ्नो निम्ति बाँच्दैनौँ, तर हामी उहाँको निम्ति बाँच्छौँ। कसैले पाउनुभयो यो पढिदिन सक्नुहुन्छ, 2 कोरिन्थी 5:14-15।
ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ,
ख्रिस्टको प्रेमले हामीलाई बाध्य बनाउँछ,
किनभने हामीलाई यो निश्चय छ कि
किनभने हामीलाई यो निश्चय छ कि
सबैका निम्ति एकजना मर्नुभएको
सबैको निम्ति एकजना मर्नुभयो।
हुनाले सबै मरे। उहाँ सबैका निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उसो आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाउनुभयो।
वाह, येशू कसको निम्ति मर्नुभयो रे? हाम्रो निम्ति। अब हामी जिउँछौँ कसको लागि? येशूको लागि। वाह, पावलले भन्छ हामी आफ्नो निम्ति बाँच्दैनौँ, तर हामी उहाँको निम्ति बाँच्छौँ।
हालेलुया।
अनि हामीलाई सेवकाई गर्ने केले बाध्य बनाउँदो रहेछ?
ख्रीष्टको प्रेमले।
ख्रिस्टको प्रेमले।
Yes, hallelujah.
ख्रिस्टको प्रेमले।
Yes, amen.
सेवकाई त्यो समय हामी गर्न सक्छौँ। सेवकाई प्रेमबाट, ख्रिस्टको प्रेमबाट सुरु हुन्छ।
Yes, amen.
ख्रिस्टको प्रेमले हामीलाई बाध्य बनाउँछ। आमेन।
Yes.
बाइबलमा के देख्न सक्छौँ भने, म जब जब यो घटना पढ्छु मलाई यो घटनाले साह्रै छुन्छ। पावल नि यरूशलेममा जान उसलाई त्यस्तो मन चाहिँ होइन, तर पवित्र आत्माले के गर्नुभयो भने नि बाध्य गर्नुभयो। पावलले भन्छ ख्रिस्टको प्रेमले मलाई बाध्य बनायो। प्रेरितको पुस्तक 20 अध्यायलाई पनि हेरौँ न हामी। प्रेरितको पुस्तक 20 अध्यायको 22 देखि 24 पदलाई, म पनि त मेरो उहाँलाई, हृदयको मेरो राजालाई प्रेम गर्छु अनन्त अनन्तलाई। पढिदिनुहोस् त प्रेरितको पुस्तक 20 को 22 देखि 24।
अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर
अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर
यरूशलेमतिर जाँदैछु।
यरूशलेमतिर जाँदैछु।
त्यहाँ मलाई के कसो पारिउने हो सो म केही जान्दिनँ।
हजुर,
यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट ममाथि परि आउँछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ।
वाह वाह वाह
यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरा दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाई म पुरा गर्न सकूँ।
वाह, सेवाकाई पुरा गर्न सकौँ।
Yes, Amen.
पावलले के भन्छ?
Yes.
परमेश्वरको आत्माले मलाई बाध्य। अघि हामीले पढ्यौँ 2 कोरिन्थी 5:14 अनि 15 के भन्छ पावलले? ख्रिस्टको प्रेमले हामीलाई बाध्य बनाउँछ। त्यसैले सेवाकाई भनेको चाहिँ परमेश्वरलाई प्रेम गरेको कारणले गरिने कार्य हो। आमेन। अनि ख्रिस्टको प्रेमले चाहिँ हामीलाई के गर्दो रहेछ? बाध्य बनाउँदो रहेछ। तर हामी चाहँदैनौँ, तर प्रेमले के गर्दो रहेछ? बाध्य गर्दो रहेछ।
Yes. Yes.
हालेलुया। अनि हामी के देख्न सक्छौँ भने यहाँनिर पावललाई पवित्र आत्माले बाध्य गर्नुभयो कहाँ जानको लागि?
Jerusalem.
यरूशलेम जानको लागि। अनि पावलले भन्छ,
Yes, amen. Amen.
मलाई दिएको सेवाकाईलाई म पुरा गर्न सकौँ, म आफ्नो जीवनलाई कुनै मोलको ठान्दिनँ। एकचोटि आउनुहोस् न बासु यहाँनिर। अब एउटा हामी हेरौँ न ल, पावललाई पवित्र आत्माले के गर्दै हुनुहुन्छ भने, अब हेर्नुहोस् है, पवित्र आत्माले धकेल्दै हुनुहुन्छ यरूशलेम जान, धकेल्दै हुनुहुन्छ। ख्रिस्टको प्रेमले बाध्य भनेको के हो? जुन कुरा हामीलाई गर्न मन लाग्दैन नि, त्यो कुरा गर्नलाई धकाल्छ। हुन्छ हुन्छ, धन्यवाद। पवित्र आत्माले नि पावललाई यसरी धकेल्नु भयो यरूशलेम जान। पावल यरूशलेम जानुपर्छ, यरूशलेम जानुपर्छ।
Yes. Hallelujah.
अनि पावलले के भन्छ? पवित्र आत्मामा म बाध्य भएर यरूशलेम जाँदैछु।
Yes.
अनि उनीहरू फिलिपको घरमा आएको छ। फिलिपको घरमा आउँदाखेरि के भएको छ भने अगबास आएको छ। अगबास अगमवक्ता आउँछ। अनि अगबास अगमवक्ता आएर पावलको पटुका लिएको छ। पावलको पटुका लिएर नि उसले आफ्नो हात खुट्टा बाँध्यो। अनि उसले के भन्यो भने, यो पटुका जसको हो उसलाई यरूशलेममा यसरी नै बाँधिनेछ भनिकन उसले अगमबानी गर्यो। अनि मण्डली रोको छ। मण्डली, पावल नजानुहोस्, पावल नजानुहोस्, तपाईँ नजानुहोस्। तर पावलले के भन्छ? पवित्र आत्मामा बाध्य भएर, पवित्र आत्मामा बाध्य भएर म यरूशलेम जाँदैछु। त्यहाँ के पर्ने हो मलाई थाहा छैन। पावलले के भनेको छ भने, म येशूको निम्ति, हामी तल देख्न सक्छौँ, येशूको निम्ति पक्रिन त के, म येशूको निम्ति मर्नको लागि पनि तयार छु। सेवकाई चाहिँ त्यसरी हामीले गर्न सकिँदो रहेछ।
Yes. Hallelujah.
अनि पावलले भन्छ, मलाई दिएको सेवकाईलाई म पुरा गर्न सकौँ। उसलाई यरूशलेममा पक्रियो।
Hallelujah.
अनि यरूशलेममा पक्रेर नि उसलाई लिएर गएको हुन्छ। रोम लिएर जाँदै गर्दाखेरि नि बाइबलमा हामी के देख्न सक्छौँ भने उसलाई जहाजमा लिएर गयो। जहाजमा लिएर जाँदाखेरि नि जहाजमा आँधीहरू आयो, बतासहरू आयो, जहाजले छ नि पुग्नुपर्ने उसको बाटो हरायो, गन्तव्य स्थान भुल्यो, कहाँ पुग्यो पुग्यो। अनि हामी के देख्न सक्छौँ भने स्वर्गीयदूत आएर पावललाई भनेको छ, पावल, यो जहाजको कुनै पनि व्यक्तिलाई केही हुने छैन, सबै मानिसको प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। जहाज चाहिँ टुक्रा टुक्रा हुन्छ तर कसै पनि मर्दैन। हालेलुया। जहाज टुक्रा टुक्रा भयो। अनि जहाज टुक्रा टुक्रा भएपछि अनि जहाजको टुक्राबाट उनीहरू किनारमा निस्के। त्यो किनारको नाउँ चाहिँ माल्टा थियो। त्यहाँको मानिसहरूले उनीहरूमाथि दया देखाए, आगो बालिदिए। अनि आगो ताप्दै गर्दाखेरि एउटा सर्प उसको हातमा बेर्रेको छ। यो घटना नि एकजना प्रभुको जनले नि पावललाई भेटेको, दर्शनमा भेटेछ। दर्शनमा भेट्दाखेरि पावललाई सोधेछ कि पावल, तपाईँ जुन जहाजमा जानुभएको थियो त्यो जहाज चाहिँ टुक्रा टुक्रा भयो, अनि त्यो जहाजको टुक्राबाट तपाईँ किनारमा निस्किँदै गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भएको थियो, तपाईँलाई के भएको थियो भनिकन एउटा व्यक्तिले नि पावललाई सोधेको छ दर्शनमा है। अब अनि पावलले के भनेछ भने, जब जहाज टुक्रा टुक्रा भयो, ध्वस्त भयो, टुक्रा टुक्रा भयो, अनि जहाजको टुक्राबाट हामी समुद्रबाट किनारतर्फ निस्किँदै थियो, अनि त्यो जहाजको त्यो टुक्रामा म किनारमा निस्किँदै गर्दाखेरि, त्यो पानीबाट बाहिर निस्किँदै गर्दाखेरि मलाई डर पनि थिएन म मर्छु भनेर, म भावनात्मक पनि थिएन, ला मेरो जीवनमा के हुने हो भनेर, मैले प्रार्थना पनि गरेको थिएन प्रभु मलाई बचाउनुहोस् भनेर।
तर म यो समुद्रबाट, यो जहाजको टुक्राबाट, जहाजको टुक्रामा बसेर बाहिर निस्किँदै गर्दाखेरि, किनारमा निस्किँदै गर्दाखेरि मैले परको त्यो सहरलाई हेरिराखेको थिएँ। अनि त्यो परको त्यो सहरमा ख्रिस्टको प्रेमलाई कसरी प्रचार गरौँ, ख्रिस्टको सुसमाचारलाई प्रचार गरौँ भनिकन म त्यो कुरालाई विचार गर्दै थिएँ। प्रेमले बाध्य बनाउँछ, प्रेमले बाध्य बनाउँछ। तपाईँ र मैले प्रभुलाई प्रेम गर्छौँ भने प्रेमको खातिर तपाईँ र मैले आफ्नो सेवकाईलाई पुरा गर्छौँ उहाँले दिनुभएको। हालेलुया। ऊ इमोसनल थिएन त्यतिखेर, जहाजको टुक्राबाट निस्किँदै गर्दा हामी भए त प्रभु के गर्नु भएको, तपाईँको सेवाकाई गरेको बिजोक यस्तो अवस्थामा ल्याउने भनेर परमेश्वरलाई गाली गर्दा गर्दा सकिन्थ्यो। पाउल त्यो जहाजको टुक्राबाट नि समुद्रको त्यो किनार गर्दाखेरि नि उसले त्यो सहरलाई हेरेछ। प्रभु त्यो जग्गामा तपाईँको प्रेमलाई बाँड्न सकौँ भनेर हेरिराखेको रहेछ। त्यसैले पाउलले भन्छ, म मेरो आफ्नो जीवनलाई केही मोलको ठान्दिनँ, ख्रिस्टको प्रेमले मलाई बाध्य बनाउँछ। पवित्र आत्मामा बाध्य भएर यरूशलेम जाँदैछु। हालेलुया। यरूशलेमबाट त्यहाँ जाँदा त्यो घटना घट्यो अनि हामी देख्न सक्छौँ ऊ शहीद भयो, उसको घाँटी काटेर मारेको। प्रेमले बाध्य बनाउँछ, प्रेमले बाध्य बनाउँछ। आमेन। प्रेमले बाध्य बनाउँछ। जब तिमी जवान थियौ, तिमी आफैले आफ्नो पटुका बान्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछ। कुन किसिमको मृत्युद्वारा तिनले परमेश्वरको महिमा गर्नेछन् त्यसको सङ्केत गर्दै उहाँले त्यो भन्नुभएको थियो। हेर्नुहोस्, पत्रुसलाई बाध्य बनायो ख्रिस्टको प्रेमले। ऊ रोममा हुन्छ, ऊ त्यहाँबाट भाग्न खोजेको हुन्छ। सम्राट निरोले नै उसलाई मार्न खोजेको हुन्छ, पक्रिन खोजेको हुन्छ। पत्रुसले रोमलाई छोडेर भाग्न खोजिराखेको हुन्छ। ऊ भाग्न लाग्ने बेलामा नि येशू आउनुहुन्छ उसलाई भेट्न। यो यहाँ उस छैन, तर हामीले त्यो शहीदहरूको उस हेऱ्यो भने त्यो बुकमा त्यो छ, इतिहासमा छ। प्रभु येशू आउनुहुन्छ पत्रुसलाई भेट्न अनि प्रभु येशूले भन्नुहुन्छ, म फेरि क्रुसमा मर्नको लागि जाँदैछु भन्नुहुन्छ प्रभु येशूले। अनि प्रभु येशू जानुहुन्छ। पत्रुसलाई थाहा हुन्छ अब मेरो मृत्यु चाहिँ कसरी हुने हो भनेर। अनि पत्रुसले रोम छोडेन। उसलाई येशूलाई छोड्छस् कि क्रुसमा टाँगौ भनेर भन्दाखेरि नि पत्रुसले के भनेको छ भने, म मेरो येशू जस्तो धर्मी छैन, म मेरो गुरु जस्तो असल छैन, मलाई उल्टो क्रुसमा टाँगेर मार। पत्रुसलाई उल्टो क्रुसमा टाँगेर मारेको प्रेमले बाध्य बनाउँछ। हालेलुया। त्यसैले हामी सेवकाई गर्ने, अर्थात् हामी सेवकाई गर्छौँ भने हामीले प्रेमको कारणले गर्नुपर्छ। त्यसैले येशूले पत्रुसलाई भन्नुभयो कि तिमी मलाई प्रेम गर्छौ, मलाई प्रेम गर्छौ भने मेरो पाठाहरूलाई खुवाऊ। प्रेमको खातिर हामी सेवाकाई गर्छौँ। प्रेमको खातिर हामीले हाम्रो जीवनलाई कुनै मूलको ठान्दैनौँ। आमेन। प्रेमको खातिर। हालेलुया। जोन एलेन चाउ भन्ने एकजना व्यक्ति, म सक्न लाग्यो, अब कति भयो टाइम हाम्रो? 12:30। अब म सक्न लाग्यो ल। जोन एलेन चाउ भन्ने एकजना व्यक्ति, त्यो व्यक्तिको तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। जोन एलेन चाउ अमेरिकाको जवान केटा हो, 27 वर्षको जवान केटा, प्रचारक। उसले इन्डियाको बारेमा सुनेको हुन्छ, इन्डियाको त्यो नर्थ सेन्टिनल आइल्यान्डको विषयमा, जहाँ चाहिँ आदिवासी मानिसहरू बस्थ्यो। अनि त्यो जग्गामा कुनै पनि मानिस जान सक्दैन थियो, जो मान्छे जान्थ्यो फर्केर आउँदैन थियो। अनि जोन एलेन चाउ चाहिँ त्यहाँ जाने निर्णय गर्छ। ख्रिस्टको प्रेमले उसलाई बाध्य बनायो। हालेलुया। पवित्र आत्माले बाध्य बनाउनु भयो, उसलाई धकेल्नु भयो, प्रेमले धकेल्दै थियो उसलाई। ओ इन्डिया आयो, त्यो जग्गामा नि जान दिँदैन थियो। अनि आएर उसले के गर्यो भने त्यो जग्गामा जान अगाडि मछुवारहरूलाई पैसा दियो अनि त्यो जग्गा हेर्न गयो। टाढाबाट नर्थ सेन्टिनल आइल्यान्डको त्यो जग्गामा भएको आदिवासी मानिसलाई हेर्छ। अनि त्यो समयमा मैले सुने अनुसार कति मान्छे थियो भने 15देखि 20, 25, 30 अर्थात् 100को अनुमानमा हुन सक्ने, र घर चाहिँ लगभग 20-25 जस्तो घर, त्यस्तो घर धुरी रहेछ त्यहाँ। त्यो आदिवासी मानिस यस्तो अब हाम्रो हिसाबमा भन्यो भने वन मान्छे भन्दा हुन्छ। उनीहरूको ठाउँमा कोही पनि नआओस् भन्ने उनीहरूले चाहन्थ्यो रहेछ। कोही आयो त हानिदिइहाल्थ्यो, मारिदिइहाल्थ्यो। कतिचोटि हेलिकप्टरबाट तल झर्न खोजेको पनि तिर चलाएर नि हेलिकप्टर त्यहाँ ल्यान्डिङ गर्न सकेन। तर तर जोन एलेन चाउले त्यो जग्गामा जाने निर्णय गर्यो उसले। अनि मछुवाराहरूलाई पैसा दिएर टाढाबाट त्यो दृश्य हेर्छ उसले। अनि ऊ फर्किन्छ। फर्केपछि ऊ भोलिपल्ट अब जाँदै थियो। अनि जान अगाडि उसले एउटा चिठी लेखेको रहेछ आफ्नो आमा बुबालाई। विवाह भएको थिएन, जवान केटा। के भनेर चिठी लेखेको रहेछ भने, म आफ्नो इच्छाले यो आदिवासी मानिस कहाँ जाँदैछु, यहाँबाट म फर्केन भने पनि यसको जिम्मेवारी कोही हुने छैन, म आफ्नो स्वेच्छाले म जाँदैछु। अनि जाँदै गर्दै गर्दा उसले बाइबल लिएर गएको रहेछ, कैँची लिएर गएको रहेछ, नरिबेल लिएर गएको रहेछ, माछा लिएर गएको रहेछ। डुङ्गाबाट यसरी झरेर किनारमा आउने बित्तिकै एकजनाले तिर हानिदिइहाल्छ, ऊ लड्छ, त्यहीँ लड्छ। अनि मछुवाराहरूले टाढाबाट हेर्छ, ऊ घाइते भएर लडिराखेको छ। भोलिपल्ट पनि ऊ मरेको थिएन। अनि त्यसको बादमा 3 दिनको बादमा उसको मृत्यु हुन्छ, ऊ मर्छ, घायल भएको हुन्छ, त्यो चोटले उसलाई साह्रो बनाउँछ, उसको मृत्यु हुन्छ। उसको लासलाई, मृतक शरीरलाई कसरी ल्याउने भनिकन ठुलो त्यो एउटा त्यो छ नि त्यो कुराकानी भयो इन्डियामा। अनि आखिरीमा इन्डियाको सरकारले के निर्णय निकाल्यो भने हामीले आदिवासी मानिसहरूलाई चलाउनु हुँदैन भनेर नि जोन एलेन चाउको लासलाई त्यहीँ छोडिदियो। 27 वर्षको जवान केटा, कि उसको सपना थिएन होला र, इच्छा थिएन होला र, तर ख्रिस्टको प्रेमले उसलाई बाध्य बनायो, शहीद भयो। पावलले भन्छ, मलाई दिएको सेवाकाई म पुरा गर्न सकौँ। पवित्र आत्माले मलाई बाध्य बनाउनु भएको छ, पवित्र आत्माले मलाई गवाई दिनुभएको छ, म जहाँ जान्छु त्यहाँ तँलाई झ्यालखानमा हाल्छ, तँलाई कुट्छ, तँलाई पिट्छ भनिकन पवित्र आत्माले भन्नुभएको थियो। तर पावलले भन्छ, यही मेरो सेवाकाई हो भने म रेडी छु झ्यालखानमा जानको लागि, यही मेरो सेवाकाई हो भने कुटाइ गर्न तयार छु, यही मेरो सेवाकाई हो भने मर्नको लागि तयार छु। म आफ्नो जीवनलाई कुनै मोलको ठान्दिनँ। के आज हाम्रो यस्तो हृदय छ कि हामी साँच्ची नै प्रभुलाई प्रेम गर्छौँ? प्रेमको खातिर, प्रेमले बाध्य बनाउँछ। एउटै कुरा तपाईँले यो 2 दिनभित्र राख्नुहोस्, ख्रिस्टको प्रेमले हामीलाई बाध्य बनाउँछ, मन नलागे तापनि। त्यसैले येशूले पत्रुसलाई भन्नुभयो, पत्रुस यस्तो समय आउँछ तिमीलाई जहाँ जान मन लाग्दैन तिमीलाई त्यहीँ लगिनेछ। वाह, प्रेमले, ख्रिस्टको प्रेमले हामीलाई प्रेरित गर्छ, ख्रिस्टको प्रेमले हामीलाई उत्साहित गर्छ सेवाकाई गर्नको लागि। हालेलुया। आज के हामी ख्रिस्टको प्रेममा गर्दैछौँ? आउनुहोस् हामी प्रार्थना गरौँ। यतिखेर।